वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग, पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट येशू को हुनुहुन्छ भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यसै विषयमा बोल्न गइराखेको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकलाई मूल आधार मानेको छु। आजको सन्देश पनि म यसै पुस्तकको 14 अध्यायको 7 देखि 14 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। तिमीहरूले मलाई चिनेको भए मेरो पितालाई पनि चिन्ने थियौ। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिनेनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन वाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा बास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। आजको सन्देशको शीर्षक छ येशू र पिता। येशूले आफ्नो बारेमा धेरै कुरा बताइसक्नु भएको छ। यसभन्दा अघिको सन्देशमा उहाँले आफूलाई बाटो, सत्य र जीवन भन्नुभएको छ। उहाँद्वारा बाहेक कोही पनि मानिस पिता कहाँ पुग्न सक्दैन भन्ने कुरा स्पष्ट पार्नुभयो। वास्तवमा पिता को हुनुहुन्छ र उहाँलाई कसरी देख्न सकिन्छ? येशूका चेलाहरूले पनि यो कुरा बुझ्न सकेका थिएनन्। यसै कारण फिलिप नाम गरेका एकजना चेलाले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्। बाइबलले हामीलाई यो स्पष्ट पारेको छ कि परमेश्वर एक हुनुहुन्छ, तर उहाँमा तीन व्यक्तित्व छन्, अर्थात् परमेश्वर पिता, परमेश्वर पुत्र जो येशू ख्रीष्ट हुनुहुन्छ, र परमेश्वर पवित्र आत्मा जो येशूमाथि विश्वास गर्ने हरेक मानिसमा बास गर्नुहुन्छ। मुख्य कुरा आज पढेको बाइबल खण्डले हामीलाई यो बुझाएको छ कि जसले येशूमाथि विश्वास गर्छ उसमा पिता हुनुहुन्छ जसले येशूलाई चिनेको छ उसले पितालाई पनि चिनेको छ। येशूलाई चिन्नु हरेक मानिसको निम्ति अत्यन्तै महत्त्वपूर्ण कुरा हो। ऊ अब परमेश्वरको सन्तान बन्दछ, मृत्युबाट जीवनमा सरेको हुन्छ र उसमा पवित्र आत्माको छाप लागेको छ। जसले येशूलाई चिनेको छ र उहाँलाई पछ्याउँछ उसबाट परमेश्वरले मुख्य तीनवटा कुरा चाहनुहुन्छ। पहिलो, येशूमा विश्वास। बाइबलमा विश्वास भन्ने शब्द धेरैचोटि प्रयोग गरिएको छ। त्यसको अर्थ विश्वास अत्यन्तै महत्त्वपूर्ण विषय हो। परमेश्वरमा विश्वास, परमेश्वरको वचनमा विश्वास, परमेश्वरको प्रतिज्ञामा विश्वास, येशूमा विश्वास, उहाँको जीवन र मृत्यु र पुनरुत्थानमा विश्वास इत्यादि। येशू आफैले विश्वासको बारेमा बताउनु भएको छ। विश्वासलाई हामीले दुई प्रकारले बुझ्नुपर्छ। पहिलो, मुक्तिको निम्ति विश्वास। मुक्ति मानिसको निम्ति परमेश्वरको सित्तैको वरदान हो, जसलाई विश्वासद्वारा ग्रहण गरिन्छ। एकपटक मुक्ति पाएपछि त्यो सधैँको लागि हो। बाइबलमा यसरी लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, अर्थात् मुक्ति पाएका छौ। यो जीवन पाउने विश्वास हो। अर्को विश्वास भनेको निरन्तर चलिरहने विश्वास हो। यो परमेश्वरको नजिक रहने विश्वास हो, परमेश्वरको सेवा गर्ने विश्वास हो र परमेश्वरको शक्ति पाउने विश्वास हो। येशूले यस संसारमा रहँदा उहाँले धेरै आश्चर्य कामहरू गर्नुभयो। कुष्ठरोगीहरूलाई निको पार्नुभयो, दृष्टिविहीनहरूलाई दृष्टि दिनुभयो र यस्तै अनेकौं किसिमका रोगीहरूलाई निको पार्नुभयो। जतिलाई उहाँले निको पार्नुभयो उनीहरूले येशूमाथि विश्वास गरे। येशूले आफ्ना चेलाहरूद्वारा पनि अचम्मका कामहरू गर्नुभयो। तिनीहरूले उहाँमाथि विश्वास गर्न पर्थ्यो। येशूले एकपटक आफ्ना चेलाहरूलाई यसो भन्नुभयो, तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने पनि त्यो हटिजानेछ र तिमीहरूको निम्ति केही असम्भव हुने छैन। यहाँ अहिले पढेको खण्डमा चेलाहरूलाई उहाँमाथि विश्वास गर्ने बारेमा धेरै पटक भन्नुभएको छ। उहाँले भन्नुभयो, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। अनि उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ। यसकारण जसले येशूमाथि विश्वास गरेर मुक्ति पाएको छ ऊ विश्वासमा जिउन पर्छ। बाइबलले विश्वासको परिभाषा यसरी दिएको छ, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएका कुराको भरोसा हो। यही विश्वासमा जिउनलाई येशूले तपाईलाई पनि बोलाउनु भएको छ। दोस्रो, येशूको काम। यहाँ येशूले भन्नुभयो, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ। येशू यस संसारमा छोटो अवधिसम्म मात्र रहनुभयो। यस अवधिमा उहाँले धेरै काम गर्नुभयो। उहाँले रोगी बिमारीहरूलाई निको पार्नुभयो, भूतात्मा लागेकाहरूलाई छुटकारा दिनुभयो र यस्तै अनेकौँ कामहरू गर्नुभयो। त्यस्तै उहाँले परमेश्वरको राज्य प्रचार गर्नुभयो। उहाँले जे काम गर्नुभयो परमेश्वरको राज्य विस्तार गर्ने काम गर्नुभयो र मानिसहरूको सेवा गर्ने काम गर्नुभयो। उहाँले जे काम गर्नुभयो इस्राएल देशमा गर्नुभयो, यहुदी जातिहरूको बिचमा गर्नुभयो, तर उहाँ संसारको लागि आउनुभएको थियो। संसार भन्नाले नेपाल पनि पर्छ। अनि उहाँ सम्पूर्ण मानव जातिको लागि आउनुभयो। उहाँ तपाईँ र मेरो लागि पनि आउनुभयो। यसकारण उहाँ स्वर्गमा जानुभन्दा अघि उहाँले आफ्ना चेलाहरूलाई यसो भनेर आज्ञा दिनुभयो, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। चेला बनाउने काम धेरै ठुलो काम थियो। उनीहरूले येशूको आज्ञा पालन गरे। उनीहरू गाउँ गाउँ, सहर सहर, देश देश गएर सबै जातिहरूलाई येशूको सुसमाचार प्रचार गरे, रोगीहरूलाई निको पारे। आज पनि यो काम जारी छ। येशूले भन्नुभयो, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ। हामी येशूमाथि विश्वास गर्ने मात्र होइन, तर उहाँले गर्ने काम पनि गर्न बोलाइएका छौँ। तेस्रो, येशूको नाममा प्रार्थना। यहाँ येशूले भन्नुभयो, तिमीहरूले मेरो नाममा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाममा कुनै थोक माग्यौ भने म गरिदिनेछु। येशूको नाउँ सबै नाउँभन्दा शक्तिशाली छ। येशूको नाउँमा सबै किसिमका दुष्टात्मालाई हकार्ने अधिकार छ। यहाँ येशूले जुन कुरा भन्नुभयो, उहाँले आफ्ना चेलाहरूलाई सान्त्वना र साहस दिनलाई भन्नुभयो, किनभने छिट्टै उहाँ उनीहरूलाई छोडेर स्वर्ग जाँदै हुनुहुन्थ्यो। उहाँ स्वर्ग गए तापनि उनीहरूले उहाँको नाउँमा पितासँग प्रार्थना गर्न सक्छन् र पिताले उनीहरूको प्रार्थना सुन्नुहुनेछ भन्ने कुराको सन्देश यसले दिएको छ। यहाँ जे मागे तापनि भन्नाले मन लागेको कुरा सबै पाउँछन् भन्ने कुरा होइन। अर्को कुरा, पिताको महिमा कसरी हुन्छ? जब येशूसँग हाम्रो घनिष्ठ सङ्गति हुन्छ र उहाँको मन र इच्छा बुझ्दछौँ र त्यही अनुसार प्रार्थना गर्छौँ। येशूको नाममा सबैभन्दा ठुलो शक्ति छ। एकपटक पत्रुस भन्ने एकजना चेलाले एकजना जन्मैको लङ्गडालाई यसो भनेर आज्ञा दिए, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। पत्रुसले यसो भन्ने बित्तिकै त्यो मान्छे जुरुक्क उठ्यो र हिँड्न लाग्यो। त्यो शक्ति पत्रुसको आफ्नै शक्ति थिएन, तर येशूको शक्ति थियो। येशू अहिले शरीरमा हामीसँग हुनुहुन्न, तर उहाँको नाउँमा प्रार्थना गर्न सक्छौँ। हाम्रो प्रार्थना उहाँले सुन्नुहुन्छ, किनभने उहाँको नाउँमा शक्ति छ। येशूको नाउँ सबै नाउँभन्दा उच्च छ। त्यही नाउँमा उद्धार छ, त्यही नाउँमा छुटकारा छ, त्यही नाउँमा जीवन छ र त्यही नाउँमा प्रार्थनाको उत्तर छ। येशू र पिताको बारेमा आज हामीले केही कुरा सिकेका छौँ। आजको सन्देशले हामीलाई मुख्य तीनवटा कुरा सिकाएको छ। पहिलो, येशूमा विश्वास। दोस्रो, येशूको काम। तेस्रो, येशूको नाममा प्रार्थना। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको येशू को हुनुहुन्छ भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता बनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु। यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गर्नु। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
यो संसार दुष्ट छ। हामी यही दुष्ट संसारमा बाँचिरहेका छौँ। जताततै निराशा नै निराशाको दलदलमा फसिरहेको अवस्थामा हामी छौँ। तर निराशामा आशा, आशामा शान्ति, शान्तिमा आनन्द र आनन्दमा ज्योति दिन परमेश्वरले आफ्नो एकमात्र पुत्र येशूलाई हाम्रो निम्ति पठाउनुभयो, ताकि हामी पापको दलदलबाट छुटकारा पाई येशूको ज्योति प्राप्त गर्न र सधैँ परमेश्वरसँग अनन्तसम्म बसिरहन सकौँ। तपाईँलाई यस ज्योतिमा डोर्याउन, परमेश्वरको आशालाई तपाईँको जीवनमा उजागर गर्न र तपाईँको आत्मिक यात्राको लागि दैनिक उपासना पुस्तिका आजको वचन अवश्य पढ्नुहोला।
सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Phone number 015591865, 5590147। Mobile number 9851181147, 9808204870।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता, the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messagesofhopenepal.